नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति र सन्देश पछाडि राजसंस्थावादीहरूमा एक किसिमको उत्साह थपिएको छ र रक्त सञ्चार भएको छ। के साँच्चै नै राजसंस्थाको विषयमा राजतन्त्र या राजसंस्थाको विषयमा यतिखेर जुन खालको चर्चा छ यो साँच्चै नै वास्तविकतामा परिणत हुन खोजेको हो? के साँच्चै नै राजसंस्था फर्किने क्रममा हो? देशी र विदेशी जुन खालको सान्दर्भिकता, आवश्यकता र वातावरण त्यस्तै बन्दै गएको हो, अहिले आम मानिसमा यही विषयको बहस चलेको छ र राजावादीहरू अलिक बढी उत्साहित देखिएका छन् र त्यसले पनि के सङ्केत गर्छ कि के साँच्चै नै अन्तर्राष्ट्रिय जगतमा त्यो खालको माहौल स्थापना हुँदैछ अथवा त्यो खालको सन्देश र सङ्केत पूर्व राजाले पाएका हुन् भन्ने प्रश्न पनि उठान भएको छ। यी बीचमा राजसंस्थावादीहरू विभिन्न कोणबाट आन्दोलित भएका छन्। विषय सदनमा प्रवेश गरेको छ। सदनमा पनि पक्ष विपक्षमा यो विषयमा अभिव्यक्ति सत्तापक्ष अथवा गणतन्त्रवादीले राजाको अभिव्यक्तिमा नियन्त्रण गर्नुपर्ने भनेका छन् भने राप्रपाले त्यसको आवश्यकता र सान्दर्भिकता छैन भनेर त्यो खालको प्रतिक्रिया दिइरहेको छ। सदनमा अध्यादेशको विषय पनि पेचिलो ढङ्गले उठेको छ। सदनमा सामाजिक सञ्जालको विधेयकको विषय पनि अत्यन्तै गम्भीरताका साथ उठेको छ भने संविधान संशोधनका विषयहरू पनि निकै चर्चामा छन् र कुलमान घिसिङदेखि बालेन शाहका विषयहरू पनि सदनमा पेचिलो ढङ्गले सडकसम्म उठेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाकी महामन्त्री कुन्ती साई। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
आराम छु।
पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा सन्देश प्रजातन्त्र दिवसको वरिपरि आयो र त्यो अभिव्यक्तिमा केही अर्थ छ भनेर एक थरी मान्छेले विश्लेषण र टिप्पणी गरेका छन्। गणतन्त्रवादीहरूले त्यो मिथ्या हो र त्यो राजाको पूर्व राजा ज्ञानेन्द्र शाहको दिवा सपना हो भनेर सडकदेखि सदनसम्म तपाईँहरूलाई जवाब दिइरहेका छन्। के साँच्चै नै राज संस्था फर्किने क्रममा हो? एक थरी मान्छेले ठट्टा गरिरहेछन्, हाँस्छन्, यो त बेमौसमी बाजा हो, अर्थहीन हो, आर्यघाटमा पुगेको, दाह संस्कार गरेको, के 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 शब्दावली प्रयोग गरेर तपाईँलाई बिल्ला गरिरहेछन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्, धन्यवाद। तपाईँले जुन किसिमको प्रश्न गर्नुभयो, राजाको फागुन 7 गतेको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 6 गते राति एक किसिमको जनताको पीडाबोध भएको, आफूले गरेको त्यागको अवमूल्याङ्कन भएको, अझै पनि देश बनाउन सक्ने त्यो दृढ विश्वास जुन राजा ज्ञानेन्द्रबाट शुभकामनाका शब्दहरूमा आयो, त्यसलाई त्यति हल्का किसिमले दलहरूले जुन विश्लेषण गरिराख्नु भएको छ, टीका हो, टीका गणतन्त्रवादी नै दलहरूले, अरू सबैले त स्वागत गरिसकेको छ।
विशेष गरी गणतन्त्रवादी दलहरूले
त्यसको प्रमुख पाटोको रूपमा यो विचार बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यसले नै स्वागत गरिसकेको छ संस्थागत रूपमा पनि। हिजो पनि पदाधिकारी बैठकबाट पनि त्यो निर्णय भइसक्यो, होइन,
पछि पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई राप्रपाले संस्थागत रूपमा आत्मसात गरिसकेका छ।
गरिसकेको छ, होइन।
अनि
गणतन्त्रवादी दलहरूबाट र केही नेतृत्व नेताहरूले, केही नेताहरूले, सबैले त होइन, केही नेताहरूले तुच्छ खालको भाषाहरू पनि प्रयोग गर्नुभएको छ। यो लोकतन्त्रमा, प्रजातन्त्रमा यस्तो किसिमको भाषा चाहिँ शोभेमान हुँदैन। र च्यानमा गएको संस्था बिउतेर आउँछ भन्ने प्रश्नमा मेरो प्रति प्रश्न के हो भने, षड्यन्त्रबाट, छलछामबाट, विदेशीको डलर र प्रभावबाट यो देशको अस्तित्व, यो देशको धर्म संस्कृतिलाई मेटाउने प्रयास हिजो राजाको त्यागबाट, सुनिलजी तपाईँलाई थाहा छ होला, जब आन्दोलन भएको थियो सडकमा, सम्झौता राजा र दलहरू बिचको सम्झौताबाट होइन, एकैछिन भाव होइन भनेपछि मृत्युवरण गरेको होइन, होइन होइन शब्द मैले एकैछिन भने शब्दमै गएर हिट गर्नुपर्छ।
म त्यहाँ आउँछु, पृष्ठभूमिमा म आउँछु। त्यसभन्दा अगाडि मान्छेलाई, आम मानिसलाई चाहिँ ल भन्नुहोस् त, ए
संस्था चाहिँ मृत्युवरण गरेका थिएन, होल्डमा हो, त्याग गरेर राज संस्था राजासहितको प्रजातन्त्रको परिकल्पना हामीले राजादेखि माओवादीसम्म अड्ने शासन व्यवस्था हो होइन, अभिभावकको रूपमा राज संस्था हो।
राजसंस्था कि राजतन्त्र?
एकता र राष्ट्रिय अखण्डताको बलियो आधारको रूपमा राष्ट्र संस्था हो।
तर दलले के भन्छन् भन्दाखेरि 62-63 का आन्दोलन र माओवादीको 10 वर्षको सशस्त्र द्वन्द्वले राजतन्त्रको चाहिँ संस्थागत रूपमा दाह संस्कार गरिसकेको हो भनेर भन्छन्।
यो देशको
राजतन्त्रको त्यतिखेर राजतन्त्रै थियो है, फेरि ज्ञानेन्द्र सक्रिय शासनमा थिए।
हो त होइन, ओहो हो, यो 3 महिनाका लागि, 3 महिना 6 महिना, किनभने त्यो बेला स्थानीय निकायको निर्वाचनको कुरा पनि चलिरहेको थियो होइन। त्यो बेला राजाले आफूले विभिन्न किसिमको प्रयास गर्दा देशमा शान्ति नआएपछि दलहरूसँग मलाई एउटा चुनाव गराएर फेरि तिमीहरूलाई नै शासन सत्ता सुम्पिन्छु भनेर लगेको। त्यो पिरियडमा के ठिक भयो के बेठिक भयो भन्ने कुरा त हामी सबैलाई थाहा छ होइन। त्यतातिर म विश्लेषण व्याख्या गर्न गएँ भने फेरि यो सबै कुराहरू जवाफै मैले दिन सक्दिनँ अन्य अहिलेको परिवेशको परिस्थितिको विषयमा होइन, अहिलेको अर्कै छ।
अहिलेका ताजा घटनाक्रम अर्कै छन् फेरि।
त्यसैले त्यो बेलाको सम्झौतासँग आइसकेपछि दलहरूमा इमान्दारिता देखिएन र अहिले पनि राजसंस्थाको विषयमा यति हल्का किसिमले टीका टिप्पणी गर्नु हुँदैन। आधुनिक नेपाल निर्माण राजा र जनतै भएर हो। बडामहाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाहरूको साथमा यो नेपालको भूगोल निर्माण भएको, नेपाल देश निर्माण भएको आधुनिक होइन भनेपछि
मैले इतिहासको ब्याज भन्दा पनि ज्ञानेन्द्र शाहको सक्रिय शासन र त्यसपछिको फेरि पुनरागमनको विषय उठान गरेको हो।
होइन होइन
हामीले इतिहासलाई होइन, पृथ्वीनारायण शाहको इतिहासलाई हामीले सम्मान गर्दै आएका छौँ, तर ज्ञानेन्द्र शाहको सक्रिय शासन र त्यस पछाडि उनकै कार्यकालमा दाह संस्कार जस्तै भएको राजसंस्था।
हो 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 विश्वको राजनीतिक इतिहास हेऱ्यौँ भने लोकतन्त्रभित्र गलत पात्रहरू प्रवेश भयो भने कहिलेकाहीँ के हुन्छ भन्ने कुरा नि हुन्छ होइन। शासन पद्धतिभित्र गलत पात्र हो कि होइन भन्ने कुरा समीक्षाको विषय पनि हुन्छ होइन।
यसो गरौँ न कुन्ती साईज्यू, यो यसलाई घुमाउरो पारेर विश्लेषण भन्दा पनि सिधै भनौँ, पूर्व राजा ज्ञानेन्द्र शाहको प्रजातन्त्र दिवसको एक दिन अगाडिको सन्देश के हो?
होइन होइन मैले सकेँ होइन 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 विश्लेषण
जनताले सिधै बुझ्न खोजेका छन्।
मैले सिधै अघि मैले भने नि कहाँ घुमाएको छु र, अघि अर्थ त भनिसकेँ त, जनताको पीडाबोध भएको छ त्यहाँ होइन, त्यागको अवमूल्याङ्कन भयो भन्ने कुरा गरिएको छ त्यहाँ होइन।
अर्थ छ, अर्थ छ। मैले शब्दको व्याख्या भन्दा पनि, शब्दको व्याख्या भन्दाखेरि पनि
अर्थ नै एकैछिन अर्थ त्यहीँभित्र होइन, त्यहीँभित्र लुकेको छ के, त्यहीँभित्र यसको के अरे उत्तर लुकेको छ होइन। फेरि पनि देश बनाउन सकिन्छ राजा र जनता मिलेर भन्ने छ भनेपछि यसको अर्थ राजा सहितको प्रजातन्त्र अनिवार्य भइसक्यो मुलुकमा।
ए म आउँछु भनेको, म आउँछु भनेको हो कि गणतन्त्रवादीसँग स्पेस खोजेको?
र यो होइन, यो गणतन्त्र सङ्घीयता सहितको गणतन्त्र देशले धान्न सक्दैन। अब पनि हामी चेताउने होइन भने, अब पनि हामी गम्भीर हुने होइन भने देशको राष्ट्रिय अस्तित्वमाथि खतरा आउँदैछ।
गणतन्त्रवादीलाई सुझाव दिएको हो कि म पनि आउँछु, मलाई पनि स्पेस चाहियो भन्न खोजेको हो भन्ने मेरो प्रश्न हो क्या।
अघि मैले भनिसकेँ नि, अब कति त्यसको जवाफ दिने।
होइन, सिधै म आउँछु भनेको हो।
राजा अब जसरी होल्डमा बसाइ राखिएको थियो त्यो होल्डको प्रक्रियाबाट फेरि पनि देश बनाउन नेपाली आमाको लागि र नेपाली जनताको लागि फेरि आउनुपर्ने परिस्थिति सिर्जना भएको छ भन्ने सन्देश।
आउँछु भनेको। अनि त्यस भए सक्रिय राज संस्था राजतन्त्र भयो कि राज संस्था भयो?
यो त राज संस्था हो नि, राज संस्था छैन छैन छैन, हो हो त, हो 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 त।
तपाईँहरूको सिद्धान्तमा फेरबदल भयो। देश त दलले बनाउने हो, राजा त सेरेमोनियल हुन्छन्। राज संस्था भनेको त्यो हो। तपाईँले राज संस्था खोजेको हो कि राजतन्त्र खोजेको हो?
ठ्याक्कै अहिले ठ्याक्कै तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको ठ्याक्क प्रिन्सिपल सिद्धान्त जे हो त्यही कुरा तपाईँ बोल्दै हुनुहुन्छ।
तर पूर्व राजाको सन्देश त त्यो मुडमा छैन।
हामीले छ छ होइन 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 होइन, लोकतन्त्र प्रजातन्त्र सहितको राज संस्थाको पूर्व राजाको, किनभने देशको विषयमा चिन्ता गर्नु कसरी सक्रिय राज संस्था हुन्छ, राजतन्त्र हुन्छ?
म सक्रिय हुन्छु, म माघ 19 को राजाको हैसियतमा फर्किन सक्छु भनिरहेछन्।
त्यागको विषयमा भन्नु कसरी सक्रिय राज संस्था हुन्छ? सक्रिय राजतन्त्रको कुरा त हुँदै होइन।
भनेपछि राजसंस्था फर्किने, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने अनि देश बनाउने,
होइन, राज संस्था फर्किसकेपछि को के प्रधानमन्त्री हुन्छ अहिले छोडिदिनुहोस्, तर राजासहितको प्रजातन्त्र यो मुलुकको लागि अनिवार्यता हो के, अनिवार्यता हो।
अलि मिलेन, अलि मिलेन। तपाईँले अभिभावकत्व भन्नुहोस् ठिक छ, तपाईँले संरक्षक भन्नुहोस् ठिक छ, तर दलगत प्रतिस्पर्धा भइसकेपछि यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हो।
हो त, हो त, हाम्रो भनाइ नै त्यही हो त, हो त, हो त, हो त, हो, हो त, हो।
47को संविधानलाई मान्यो भने अनि 51-52को खेल खेल्ने यिनीहरू हुन्। त्यो बेला राप्रपा पनि थियो, अहिले माओवादी थपिएको छ। के फरक हुन्छ मुलुकलाई? जनताले के पाउँछन्?
पाउँछन्।
पाउँदैनन्।
सङ्घीयताका नाममा लुटतन्त्र, भ्रष्टाचार जुन किसिमले त्यो सामान्य मान्छेले परिकल्पना गर्न सक्दैन, अरबौँमा भ्रष्टाचार जुन किसिमले भएको छ त्यो राजासहितको प्रजातन्त्र हुन्न, अहिलेसम्मको इतिहासमा छैन।
पछि राजा भनेपछि राजसंस्था फर्केपछि हस्तक्षेप हुन्छ।
हेर्नुहोस् र ऋणको सुन्नु न, अनि हस्तक्षेपको कुरा होइन, त्यो त अभिभावकले
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनै हुन् चुनावी।
पक्कै पनि होइन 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 होइन
यदि संसदीय राजनीतिक प्रतिस्पर्धा गर्ने हो भने यिनीहरू नै हुन्, यिनीहरूको स्वभाव फेर्किन्छ। गणतन्त्र ल्याउँदाखेरि त यिनीहरूको स्वभाव र व्यवहार फेरिएन भनेपछि राजसंस्थाहरू के हुन्छ?
होइन, जनतालाई त भ्रममा राखेर सुन्न त्रसाएर होइन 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 होइन, दललाई प्रतिबन्ध पनि लगाउने होइन।
कि दललाई प्रतिबन्ध लगाउनु त होइन नि फेरि, अनि त्यो पनि होइन भनेपछि अनि
यो देश बनाउने दलहरूबाट र नेपाली छोरी र छोराहरूबाट नै यो देश निर्माण बनाउने हो।
नेपाली जनताकै जनप्रतिनिधिबाट
तर अभिभावकको रूपमा राजालाई राख्ने हो। राज संस्थाले आवश्यक परेको बेला दलहरूलाई सल्लाह र सुझाव दिने हो।
त्यो त अहिले रामचन्द्र पौडेलले पनि गरिरहेछन् नि, राष्ट्रपति
त्यही त रामचन्द्र पौडेल कसको राष्ट्रपति हुनुहुन्छ?
यो देशको, नेपालको हो।
देशको होइन? तपाईँले पो भन्नुभएको छ, तपाईँ त मिडियाको बोल्न नमिल्ने भएर भन्नुभएको छ। तर यहाँ राष्ट्रपतिहरू दलका नेता भएका छन्। दलभित्र कुनै गुटको प्रमुख भएर राष्ट्र प्रमुख हुन पाइन्छ?
अनि गणतन्त्रवादीहरूले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाको नेता भन्छन्,
पाइन्छ? पाइन्छ? पाइँदैन। होइन नि, होइन नि।
किन होइन?
हामीले अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र ल लिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कार्यक्रमहरूमा
शब्द सापट ल्याउँ, कमल थापाको शब्द सापट ल्याउँ। के भने कमल थापाले चुनाव हारेपछि यही कुर्सीमा आएर के भने? ज्ञानेन्द्र शाहले षड्यन्त्र गरे मलाई राप्रपाको अध्यक्ष हुन दिएनन् भनेर भनेका होइनन्।
होइन होइन, उहाँसँग यो प्रश्न गर्नुहोस्।
10 चोटि सोधिसके,
होइन, त्यही त फेरि पनि बोलाएर सोध्नुहोस्, त्यही त सोध्नुहोस्।
अस्ति भर्खर सोधेको, ल 1-2 हप्तै भयो जम्मा।
हामीले राजा हाम्रो मात्र बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी लडिरहेको छैन।
यो त मुलुक बनाउनु पर्यो क्या, राजा फेरेर होइन,
सुन्नु, होइन एकैछिन म भनौँ, होइन म भनौँ, होइन यसको जवाफ सठिक दिन्छु क्या, सठिक दिन्छु पाउनु न।
गणतन्त्रवादी राजा होइन, त्यो फेर्ने काम छैन, राजसंस्थावादी राजा ल्याएर पनि काम छैन।
हो, सठिक दिउँ भने सठिक जवाफ दिन्छु म।
लु भन्नुहोस् त।
यदि राजालाई ल्याएर आफ्नो मात्र राजा बनाउने भए, हामी आफै मात्र हालिमुहाली गर्ने, के अरे शासन सत्ता चलाउने, यस्तो गर्ने उस्तो गर्ने भए, हामी जस्ता मान्छेहरू काङ्ग्रेस एमाले माओवादीमा गएर शासन सत्तामै बसेर रसकस गर्थ्यौँ कि आज।
फेरि अर्को नेत्रीको शब्द सापट ल्याउँ।
त्यो होइन, त्यो होइन नि, त्यो होइन नि, त्यो होइन।
अहिले सामाजिक सञ्जालमा तपाईँसँग महामन्त्रीमा प्रतिस्पर्धा गरेको रेखा थापाको सामाजिक सञ्जालमा एउटा स्ट्याटस भाइरल छ, आजका सबै पत्र पत्रिकाले छापेका छन्। नेपालमा जुन संस्था आए पनि, जस्ता खालका गणतन्त्र जस्ता खालका राज संस्था आए पनि गुटगत राजनीतिले मुलुक सकिएको छ र त्यस्ता पात्रहरूले मुलुक बन्न दिँदैनन्, त्यो राप्रपा होस् या गणतन्त्रवादी हुन् भन्न भनेकी छिन्।
होइन, उहाँले आफ्नो विश्लेषण जसरी राख्नुभएको छ त्यो विश्लेषणको पुष्टाइ गर्ने कुरा स्वयं व्यक्तिको हुन्छ।
अनि
जसले विश्लेषण गरेको छ त्यो व्यक्तिले पुष्टाइ गर्नुपर्छ, होइन?
राप्रपाको नेत्री हो रेखा थापा, चुनावी प्रतिस्पर्धा गरेको, तपाईँसँग महामन्त्रीमा पराजित भएको हो।
त्यही त होइन। हो त, हो त, हो त, हो त, मैले कहाँ होइन भनेको छु त?
अनि
अहिले पनि राप्रपाको नेता हो, होइन? त्यसैले
तर उहाँले राजसंस्थाभित्रका नेता अथवा राजसंस्था मान्ने नेता र गणतन्त्रवादी नेतामा एक इन्च पनि तलमाथि छैन, यी पात्रको व्यवहार र स्वभावमा कुनै फरक छैन भनेर ठुक्क गरेकी छिन्।
हो त, सुन्नुहोस् न, ठिक छ त, जो आयो यो भन्ने नै होइन नि।
अनि जो आए नै उयो, अब के गर्ने? मुलुक त बनाउनु छ।
यो शासन व्यवस्था हाम्रो अर्थतन्त्रले धान्न सक्दैन।
त्यो त प्रशासकै कुरा भयो।
हाम्रो सुन्नु न, त्यो प्रशासकीय कुरा प्रणालीभित्रको प्रशासकीय कुरा हो नि।
त्यो त प्रखर गणतन्त्रवादी चित्रबहादुर
प्रणालीभित्रको त्यो के अरे
महामन्त्रीज्यू, प्रखर गणतन्त्रवादी चित्रबहादुर केसीले पनि संहिता चाहिँदैन भनिरहेछन् नि।
संरचना हो नि। अनि
प्रखर गणतन्त्रवादी चित्रबहादुर केसीले पनि संहिता चाहिँदैन, अर्को संरचना चाहिन्छ, यो धान्न सक्दैन भनेका छन् नि। तर उनी राजसंस्थावादी होइनन् नि फेरि।
होइन, उनी राजसंस्थावादी नभए पनि हामीलाई थाहा छ राजा सहितको प्रजातन्त्र यो मुलुकको अनिवार्यता हो, होइन?
पछि राजसंस्था आउँछ।
किनभने अहिले सुन्नुहोस् न, अहिले
यो मुलुकमा पुनः फेरि ज्ञानेन्द्र शाह राजा भएर पुनः उदाउँछन् यो मुलुकमा
पक्कै पनि
पक्कै पनि। तपाईँ हाम्रै पालामा के 25 गते व्यापक स्वागत छैन?
अभिभावकको रूपमा पालामा
25 गते
हो, पालामा होइन, समय चाँडै नै आउँछ
सिधै एक थरी राजाभाइ त सिधै नारायणहिटी छिराउँछु भनेर बसिरहेछन्। तपाईँहरू पनि त्यही हो।
होइन। स्वाभाविक रूपमा विभिन्न किसिमका आफ्ना तर्क वितर्कहरू आउँछन्, होइन?
एक थरी राजावादीको भव्य स्वागत छ एयरपोर्टमा। एक थरी राजावादी के भनिरहेछन्, सिधै एयरपोर्टबाट नारायणहिटी। एक थरी राजावादी के भनिरहेछन् भने पुरै रिङ रोड घुमाएर नारायणहिटी भनिरहेछन्।
होइन, त्यो
पछि 25 गते नै यो मुलुकमा आमूल उथल पुथल हुँदैछ।
होइन भनेको भरमा मात्र होइन, तर त्यो दिनको सङ्केत मुलुकको बाटो तय गर्ने हुन्छ।
25 गते
हो,
यो के कहीँ कतै केही हुँदैछ यो मुलुकमा व्यवस्था बदलिन?
कहीँ कतै त भन्दा पनि नेपाली जनताले गर्ने हो नि,
ठ्याक्कै नेपाली नागरिक त उठेका छैनन्, अहिले त क्याडर मात्रै उठिरहेछन्।
किन नउठ्ने? ए राष्ट्र अरू पार्टीका जनता चाहिँ नागरिक, अनि राजा मान्ने, धर्म मान्ने, आफ्नो धर्म संस्कृति बचाउँछु भन्ने, होइन? अनि उनीहरू चाहिँ नागरिक होइनन्, होइन?
नागरिक उठ्नुपर्छ, व्यवस्था बदल्न नागरिक उठ्नुपर्छ।
ती नागरिक हुन् कि होइनन्? होइन, ती नागरिक हुन् कि होइनन्?
क्याडर उठेर व्यवस्था बदलिँदैन।
होइन, सडकमा आएका हिजोका युवाहरू नागरिक हुन् कि होइनन्?
क्याडरमा सुन्नुहोस् महामन्त्री हो,
आफ्नो देशमा एकछिन आफ्नो देशमा दुःख गरेर अहिले पनि बस्न नसक्ने परिस्थितिमा पनि आफ्नो देशभित्र बसेर काम गरेर बसिरहेको युवा नागरिक होइन भने नागरिक हो को हो?
म कहाँ तपाईँलाई दृष्टान्त पेश गर्छु, क्याडर उठेर व्यवस्था फ्यालिँदैन। हेक्का राख्नुहोस्, तपाईँ यति लामो राजनीति गरेको मान्छे, किनकि 65 63 भन्दा अगाडि 7 दलका क्याडरहरू 500 जना मान्छे नउठेर हरिबिजोग ठट्टा गर्थे।
क्या होइन, क्याडस मात्र होइन हो, हो हो त 500 जना के 20-25 जना नि हुन्थेन।
तर आम नागरिक उठे, व्यवस्था फ्यालियो, गणतन्त्र आयो।
हो हो, नागरिक होइन, नागरिक के नउठ्लान्?
त्यसरी उठ्नुपर्छ नागरिक, तर चाहिँ चुई केही देखिँदैन।
अहिले विभिन्न किसिमको सामाजिक सञ्जालमा देखेको त्यो आक्रोश, त्यो निराशाको जुन उहाँहरूले आफ्नो आवाज उठाइराख्नु भएको छ, त्यो नागरिक उठ्दैन, नागरिक उठ्दैन।
त्यो राज संस्थालाई हो, त्यो राज संस्थाको लोकप्रियता हो कि दलहरूप्रतिको आक्रोश हो? न त तपाईँहरूको अस्तिको गएको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी 1 नम्बरको पार्टी हुनुपर्थ्यो, 6 महिनामा रवि लामिछानेको पार्टी चौथो पार्टी भयो।
यो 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 ओ होइन, यो मुलुकको सुन्नुहोस् न, त्यही त यो मुलुकको निर्वाचन प्रणाली कस्तो छ भन्ने कुरा अहिले फेरि यो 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 जुन संविधान संशोधनका विषयमा पनि त यो हाम्रो इलेक्सन सिस्टमका विषयमा जुन किसिमको बहस भइरहेको छ, बहस गरिराख्दा अनि त्यसको प्रभावको परिणामलाई तिमीहरूको केही छैन भन्न चाहिँ मिल्दैन।
बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयर जिते। खै त राजावादी विचार राख्नेहरूको मत किन राप्रपामा आउँदैन? तर सनातन हिन्दू राज्य सहितको राजसंस्था मान्नेहरूको मत राप्रपामा तपाईँ मान्नुहोस् या नमान्नुहोस् झरेकै छैन।
हो त, म तपाईँलाई होइन
नभए व्यक्ति जित्छन्, राप्रपा कहिल्यै जित्दैन।
सुनिलजी, म एउटा कुरा भनौँ, अहिले तपाईँले काङ्ग्रेसका साथीहरूसँग गएर सोध्नुहोस्, होइन, केही एमालेकासँग सोध्नुहोस्, स्वयं माओवादीसँग सोध्नुहोस्, उहाँहरूले राज संस्था अभिभावकीय रूपमा रहने राज संस्थाको विरोध उहाँले गर्नुहुन्न।
ल भन्नुहोस् त। प्रत्येक दिन सोधिरहेको छु।
किन गर्नुहुन्न होला?
माधव नेपाल र बाबुराम भट्टराईले अब धेरै धेरै बोल्यो भने ज्ञानेन्द्र शाहलाई हत्केला लगाउनुपर्छ भनिरहेछन्।
होइन होइन, किन गर्नुहुन्न होला? होइन, एकचोटि फेरि बोलेर, एकचोटि यस्तै शब्द फेरि बोल्नुहोस् भन्नुहोस् न उहाँहरूलाई, बोले देखाए हुन्छ नि।
हिजो मात्रै प्रधानमन्त्री केपी ओलीले 15 वर्ष जेल यही संस्था फ्याल्नको लागि मैले नेल जेल खाएको, अब सम्भव छैन भने केपी ओलीले।
हो त, होइन, उहाँले बोल्नु ठिक हो त। 15 वर्ष जेल नेल खाइरहँदा उहाँले महसुस गर्नु पर्दैन कति पटक प्रधानमन्त्री हुनुभयो यो देशको, जनताप्रतिको उत्तरदायित्व फिल हुनु पर्दैन।
तर मान्छेले व्यथितिमा प्रहार गरिरहेछन्, व्यवस्थामा होइन।
आज एउटा मात्र छोडिदिनुहोस्, एउटा मात्र छोडिदिनुहोस्, कुनै पनि संरचना भ्रष्टाचार मुक्त र राजनीतिक प्रभाव मुक्त भएको मलाई देखाइदिनुहोस्। एउटा संरचना अलिअलि बचेको व्यवस्था, यो व्यवस्थाभित्रका व्यक्तिहरूले जुन काम गरिरहेका छन्, व्यवस्था पनि हो, व्यक्ति पनि हो, दुइटै हो।
व्यथितिमाथि प्रश्न हो कि व्यवस्थामाथि प्रश्न हो? त्यसो
त्यसैले त अवस्था बदल्न, व्यवस्था बदल्न नबदलिकन हुन्न भनेका छौँ।
नेता बदल्ने भन्छ,
प्रधानमन्त्री मात्रै बदल्ने हो भने त 15 वर्षमा 13 जना चोटि प्रधानमन्त्री भएको छैन र भनेको के भयो?
नेता बदल्ने भन्छन् जनताले, दल बदल्ने भन्छन्, तर व्यवस्था बदल्नको लागि
यो मुलुक सुन्नु न, यो मुलुकमा गरिब जनताले खान नपाउने जनताले खाना लाउन पाए? खोइ 13 वर्ष 13वटा प्रधानमन्त्रीज्यूहरूले के गर्नुभयो? 13 पटक फेरिएको प्रधानमन्त्रीज्यूहरूले एजुकेसनको कुरा गर्नुहुन्छ भने शिक्षाको कुरा होइन, शिक्षा हो त, हो त।
फेरि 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 शाह वंशको इतिहास कोट्याउँछन्, यत्रो वर्ष शासन गरे शाह वंशले के गरे भनेर फेरि गणतन्त्रवादीको अर्कै हिस्ट्री छ। फेरि
त्यही शाह वंशले गरिदिएको संरचनाहरूलाई त अहिलेसम्म ब्याजका रूपमा खाइराख्नु भएको थियो। अब थेक्न सकेन मुलुकले, थेक्न सकेन।
62-63 पछाडिको 62-63 पछाडिको विकास
अब त्यत्रो शाहवंशीय राजा अभिभावक भएको व्यवस्थाले एकछिन 10 वर्ष शस्त्र युद्ध गर्दा पनि 15 वर्षसम्म उहाँ थेक्न, अहिले 18 वर्षसम्म थेकेर खानुभयो नि, होइन?
मैले भने त्यो, मैले भने यिनीहरूप्रतिको आक्रोश हो मान्छेले हो।
व्यवस्थाप्रतिको पनि हो। गणतन्त्र सङ्घीयता देशले धान्न सक्दैन, धर्मनिरपेक्षता यो मुलुकको एउटा पहिचान थियो।
पछि
विश्वमा जाँदा हिन्दू राष्ट्रबाट आएका जनता भनेर भन्थे।
ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाह्य शक्तिको दलबल व्यवस्था हुँदैछ
त्यो कुरा त छोडिदिनुहोस्, त्यो कुरालाई
त नेपाल हो गणतन्त्र कसरी आयो भनेर तपाईँ हामीलाई सबै थाहा छ नि।
होइन, अहिले पनि मलाई एकदम राम्रो थाहा छ गणतन्त्र कसरी आयो भन्ने कुरा हो त।
अस्ति के भने डोनाल्ड ट्रम्पले के भने, नेपालको संविधान यसरी बन्यो, सङ्घीयता यसरी आयो, फ्रड भयो भनेन नि।
सङ्घीयता ल्याउनका लागि हो फ्रड भयो होइन, हामी हाम्रा भित्रका मान्छेहरूले नि बदमासी गरे र नेपालीहरूले पनि पैसा लगेर सङ्घीयता हो, सङ्घीयताका लागि पैसा ल्याएर सङ्घीयताका नाममा लुटतन्त्र र ठगतन्त्र गरिरहेछन् भनेर त
हो। चरम बेथितिमा त्यसको चरम भ्रष्टाचार गरे। डोनाल्ड ट्रम्पले
डोनाल्ड ट्रम्पले भन्नु भएन र,
हो। त्यसकारण व्यवस्था ल्याउनको लागि, व्यवस्था बदल्नको लागि बाह्य शक्ति चाहिन्छ भन्ने कुरा गणतन्त्र होस् या राजसंस्था होस् चाहिने रहेछ।
होइन? त्यो मात्र हो र, त्यो मात्र हो र एनजिओ आइएनजिओ आफ्ना मान्छेहरू निर्माण गरेर संस्था कस्तो इन्स्टिट्युसनलाइजेसन के कस्तो संस्थागत रूपमा हेर्नुहोस् न, संस्थाहरू खोलेर, सुन्नु न, संस्था खोलेर अरबौँको पैसा ल्याएर देशभित्र अनि आफ्नो आसेपासेलाई अनि कुशासन निर्माण गर्नका लागि परिचालित गर्ने व्यवस्था अहिले पनि जनताले मानिदिइरहनुपर्छ भन्ने छैन।
त्यसमा त हिसाब किताब नगरौँ न, आम मानिसलाई थाहा छ। फेरि त्यही प्रश्न गर्छु म अरू साथीहरूलाई, गणतन्त्रभित्र सनातन हिन्दू राज संस्थाको सिद्धान्त बोकेर गणतन्त्रमा पद खानेहरूले के उत्तर दिनु भन्छन् फेरि गणतन्त्रवादीले तपाईँहरूलाई?
संविधान बनाउने बेला मात्र होइन, उहाँहरूले लोकतन्त्रको ठुलो कुरा गर्नुहुन्छ, बहस गर्नुहुन्छ, लोकतन्त्र नै वाक स्वतन्त्रताको कुरा गर्नुहुन्छ, दल खोल्न पाउने व्यवस्थाको कुरा गर्नुहुन्छ, होइन, वैचारिक बहसका कुरा गर्नुहुन्छ। उहाँहरूले त सकेको भए त्यो बेला नै राज संस्था बोक्ने दल, सङ्घीयताको विरोध गर्ने दल अनि धर्मनिरपेक्षताको विरोध गर्ने, आफ्नो सनातन धर्म परम्परा संस्कृतिलाई बचाउनुपर्छ भन्ने दलहरूलाई उहाँले निस्तेज गर्नुभएको थियो। तपाईँलाई थाहा छ, उहाँले चुनाव बाँध्नेका कुरा होइन नि, चुनावमा होइन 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 सडकमा होइन, अझ होइन, त्योभन्दा अगाडि नै जब चुनावमा जाने परिस्थिति भयो मुलुक, चुनावमा हामीलाई लड्न नदिने व्यवस्था सिर्जना गरियो, नीति बनाइयो, उहाँहरूले कानुन बनाउनु भयो।
थाहा छ, पानी बाह्रबारको अवस्था थियो। तपाईँलाई सडकमा देख्दाखेरि मान्छेले मुन्टो बटार्थे, तपाईँलाई सडकमा देख्दाखेरि मान्छेले मुन्टो बटार्थे।
उहाँहरू त यो नेचुरल प्राकृतिक कानुनभन्दा पनि माथिल्लो कहाँबाट हो, खास सबैभन्दा ठुलो प्राकृतिक कानुन भन्छ होइन, उहाँको त्यो प्राकृतिक जस्टिसको सिद्धान्त उहाँहरूलाई त कहाँ फाल्नुहुन्छ कहाँ फाल्नुहुन्छ थाहा छैन। अनि उहाँहरू अहिले प्रजातन्त्रवादी के फरक विचारलाई अलि सुन्नु न, माथि सुन्नु, गणतन्त्रवादीहरू सुन्नु न, गणतन्त्रमा हामीलाई दल खोल्न दिने व्यवस्था गरिएन।
प्रजातन्त्रभन्दा नि माथि, लोकतन्त्रभन्दा पनि माथि गणतन्त्रवादी उहाँहरू, उत्कृष्ट व्यवस्था संविधानको नायकहरू।
त्यसपछि हामी सर्वोच्चमा गएर, तत्कालीन राप्रपा नेपाल त्यो बेला सर्वोच्चमा गएर बहस गरेर त्यसपछि हामी 3 महिनाको अवधिमा चुनाव लड्न गएको हो नि।
यो
अनि उहाँहरू भन्नुहुन्छ होइन, स्वीकार्छु भनेर होइन, राजासहितको प्रजातन्त्रको आवाज म उठाउँछु, मलाई तिमीले जे गरे पनि जसरी लखटे पनि यो आवाज उठाउने अधिकार हाम्रो भनेर हामी सुन्नु।
गणतन्त्रलाई स्वीकार्छु भनेर यो त्यो अदालतले त्यो एजेन्डा होइन कि दलीय यति भनेको छ, मैले पनि त्यो बेला मलाई थाहा छ, मैले पूर्ण पाठै पढेको छु, दलीय प्रतिस्पर्धा गर्न पाउँछु भनेर तपाईँलाई चुनावको छुट दिएको हो, बोकिनलाई पनि सम्मान गर्नुपर्छ भनेर व्याख्या गरेको छ।
अहिलेको अदालत भए त थाहा छैन न्याय पाइन्थ्यो पाइन्थेन, अहिले होइन हो, फरक विचार बोक्दा दलीय होइन दलीय गर्यो र अन्त त्यसैले हामी गयौँ चुनावमा, चुनावबाट आयौँ, 4 जना थियौँ हामी।
हो।
पहिलो बैठकमै कार्यविधि बनाउने बेला यो बहस हामीले बोकेको विचार, राजासहितको प्रजातन्त्रको विचार, यो सर्वधर्म सहअस्तित्वपूर्ण धार्मिक स्वतन्त्रता सहितको विचार होइन, सङ्घीयता खारेजी गर्नुपर्छ, स्थानीय स्वायत्त अधिकार सम्पन्न स्थानीय स्वायत्त शासनको विचार होइन, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको खारेजी र हामीले बोकेको विचारको त्यहाँ बहस गर्न पाइँदैन भनेर एकै म तपाईँलाई इतिहास भन्छु किन जनताले बुझ्नुपर्छ यो कुरा, पाइँदैन भनेर त्यहाँ बनाइएको थियो कार्यविधिहरू।
तर भन्नुहोस् त।
त्यसको सदनभित्रै विरोध गरेर हामीले राजाका कुरा पनि उठ्न पाउनुपर्छ र सङ्घीयताको विरोध गर्न पाउनुपर्छ, गणतन्त्रको विरोध गर्न पाउनुपर्छ, धर्मनिरपेक्षताको विरोध गर्न पाउनुपर्छ भनेर हामीले आफ्ना त्यहाँ सदनमा बुलन्द आवाजमा त होइन, सशक्त खालको आफ्नो भूमिका निर्वाह गरेर त्यो बेला बल्ल त्यो विचार बहस गर्न पाइन्छ भनेर देखाएको मान्छे हौँ हामी।
भनेपछि प्रजातन्त्रको दिवसको दिनको सन्देश र तपाईँहरूको यो आन्दोलन अहिले छ नि जारी आन्दोलन चाहिँ यो एक आपसको भित्री सल्लाह अनुसार भइरहेछ।
त्यो बेला भनेपछि ठुलो कुरा गर्ने दलहरू
राजावादीहरूको आन्दोलन र ज्ञानेन्द्र शाहको सन्देश कहीँ कतै भुटानको भ्रमण पछाडि ज्ञानेन्द्र शाहले उत्साहित भएको देखिन्छ।
होइन, होइन
के हो यो?
होइन, यो तपाईँहरूको विश्लेषण होला होइन।
व्यापक चर्चा छ
हामी अहिले पनि चाहन्छौँ राज संस्था नेपाली जनताले ल्याउने हो, अरू कसैले बाहिरी शक्ति ल्याइदिने होइन।
कतै बाह्य शक्तिले
शासन पद्धति कस्तो हुनुपर्छ भन्ने नेपाली जनताले रोज्ने हो, बाहिरी शक्तिले होइन। अनि अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको वक्तव्य, शुभकामना वक्तव्य पश्चात मात्र हामीले हाम्रो शरीरमा रक्त सञ्चार भएको, हाम्रो पार्टीमा रक्त सञ्चार भएको होइन नि। पटक पटक मैले विभिन्न मिडियामा भनेको छु, जुन बेला हामीले हाम्रा बोकेका विचार बोकेका कारणले गर्दा तिरस्कृत हुने अवस्था थियो, जुन बेला हामीलाई ढुङ्गा माटो हावापानी दल त छोडिदिनुहोस्, हरेक यस्तो बनाइएको वातावरण बनाइएको थियो कि हामीलाई लखटिन्थ्यो राप्रपा भन्ने बित्तिकै हुन् यिनीहरू कामै नलाग्ने मान्छे हुन् भनेर हामीलाई त्यो हेको एकछिन एकैछिन दुई तिनचोटि हेको दृष्टिकोणले सडक छोड्नुहोस् न,
राप्रपा भनेका फरक प्रकृतिका मान्छे हुन्। मैले यति भन्ने, तपाईँलाई सडकमा देख्दाखेरि मान्छेले मुन्टो बटाएर हिँड्थे, बहिष्कारसम्म।
सामाजिक रूपका कार्यमा जाँदा पनि बोल्यो भने योसँग बोल्यो भने अप्ठ्यारो पर्छ कि म
तर साइजु मान्छेहरू गणतन्त्रवादीहरूले के भनिरहेछन् भन्दाखेरि यो सनातन हिन्दू राज्यसहित राजसत्ता जोडेर राप्रपाले एजेन्डा बोक्दाखेरि यो सनातन हिन्दू राज्य पनि गुम्यो भनिरहेछन्। तपाईँले यो सनातन हिन्दू राज्यभित्र राजसत्ता जोडिदिँदाखेरि सनातन राज्य बन्ने जुन अवसर थियो त्यो पनि गुम्यो, त्यसै राप्रपाले छोड्नुपर्छ।
म होइन यो होइन एकैछिन के म यो तपाईँको मैले यो अहिलेको प्रश्नभन्दा अघिल्लो प्रश्नको थोरै एउटा जवाफ अलिकति छुट्यो कि भन्दा भन्दै मलाई रोक्नुभयो होइन।
गणतन्त्रवादीभित्रका सनातनीहरूले भनेको यो चाहिँ मान्नुहुन्छ? लु भन्नुहोस् त।
त्यस्तो बेला पनि हामीले आफ्नो काम कारबाही पार्टी दलले गर्नुपर्ने क्रियाकलापहरू गर्दै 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 आयौँ होइन। निरन्तर रूपमा हामीले आफ्नो विचारको लागि कहीँ कतै कोहीसँग सम्झौता गरेका छैनौँ, हामी बढिरहेका छौँ। आफ्ना रणनीतिहरू फरक किसिमका होलान्, कहिले केही रणनीति हुन्छ, कहिले केही रणनीति हुन्छ, तर मूल सिद्धान्तलाई हामीले कहिले पनि छोडेका थिएनौँ। र राजाको एकैछिन, राजाको
मूल सिद्धान्तका नायक कमल थापाले सूर्य चिन्हमा चुनाव पनि लडेका हुन्, अनि राजेन्द्र लिङ्गदेलले सूर्यका साथीभाइको मत पनि मागेका हुन्, अनि राजेन्द्र लिङ्गदेलको मत पनि सूर्यका साथीहरूले पाएकै हुन्।
एकैछिन पाउनु अनि सुन्नु न, त्यो कमल अहिले हो त, त्यसैले होइन सम्झौता होइन, त्यही त यहाँ के छ भने अलिकति मैले अघि भने रणनीति कार्यनीतिहरू मूल एजेन्डालाई प्रभाव नपार्ने गरी कहिलेकाहीँ रणनीतिहरू हुन्छन्।
सबैतिर सम्झौता।
ती रणनीतिहरू गर्दा समग्रमा आफ्नो एजेन्डालाई असर गर्दैन भने हाम्रो विश्लेषण हुन्छ होइन, र हामी त्यो किसिमले अगाडि बढेका हुन्छौँ। तर आम जनसमुदायले यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको चरित्र अनुकूल सुहाएन भन्ने कुरा पनि आउनु नाजायज होइन, होइन, एकैछिन पाउनु न, नाजायज होइन, होइन।
अब राजसंस्था फर्काउने होइन, मैले बुझेँ, राजसंस्था फर्काउने भन्ने अनि 10 थरी 10 थरी 10 कुनामा बसेर 10 थरी कुरा गर्ने, फर्काउने चाहिँ राज संस्था रे, सिद्धान्त एउटै।
त्यसलाई पनि मैले
अब कमल थापादेखि राजेन्द्र लिङ्गदेन, अहिले त थपिएका दुर्गा प्रसाईदेखि के विष्टहरूसम्म, गेवालीहरूसम्म आफ्नै डम्फु बजाएर हिँडिरहेछन्। त्यसरी कलेक्टिभ संस्था नभइकन कहीँ फर्किन्छ व्यवस्था?
कलेक्टिभ संस्था होइन कि कलेक्टिभ स्वभाव, काम गर्ने स्वभाव र चरित्र हुनु पर्यो, संस्था मात्रै हुनु पर्दैन।
अनि 10 थरी छन् त, 10 थरी फर्केका छन्, 10 दिशामा फर्केका छन्।
एउटा मोर्चा बन्छ, होइन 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 होइन, एउटा
तपाईँको एउटै विचार सिद्धान्त बोक्ने एउटा मोर्चा त बन्न सक्दैन, अनि व्यवस्था ल्याउने कुरा हुन्छ।
होइन, म एउटा सुन्नु न, एउटा प्रश्नको जवाफ नदिँदै अर्को प्रश्न आयो भने ठ्याक्क अल्मलिन्छ क्या, होइन?
व्यावहारिक प्रश्न होइन यो। ल भन्नुहोस् त, समय दिन्छु म।
त्यसैले यो जुन कुरा चिन्ताको विषय गर्नुभयो र हामीले हिजो परिस्थितिमा विभिन्न कालखण्डमा गरेका हाम्रा जुन दलीय चरित्र हामीले देखायौँ, कहीँ कतै जनताले मन नपराएको पनि छ। हामीले त्यो मन नपराएको कुरामा विश्लेषण गरेर आफूलाई सुधार्नुपर्छ। र अहिलेको परिस्थिति र परिवेश भनेको राप्रपाका लागि मात्र होइन कि नेपाली जनताका लागि अब यो व्यवस्था परिवर्तन भएन भने नेपाली माटोका लागि, स्वाधीनताका लागि, नेपाली हाम्रो धर्म संस्कृतिका लागि यो व्यवस्था रहिरह्यो भने नेपाल भन्ने देशको अस्तित्वमाथि पनि खतरा छ भनेर मैले भनिरहेको छु। त्यसैले कलेक्टिभली हामी जो यो देशलाई माया गर्छ, जो यो देशको आफ्नो मौलिक पहिचानलाई माया गर्छ, जो यो देशको आफ्नो धर्म संस्कृतिप्रति जुन एउटा माया गर्छ, जसले राजासहितको प्रजातन्त्र चाहन्छ, जसले प्रजातन्त्र पनि साँच्चै नै प्रजातन्त्र भनेको जनताको लागि जनताद्वारा जनताले गरिने शासन व्यवस्थाभित्रको नागरिक अधिकार अक्षरमा होइन व्यवहारमा चाहन्छ, त्यो व्यक्तिहरू एक ठाउँमा आएर अब चैतमा जनताले नै यो शासन पद्धति, अहिले चलिरहेको व्यथिति, अहिले चलिरहेको कुशासन, अहिले चलिरहेको भ्रष्टाचारलाई जडैदेखि उखलेर राजासहितको प्रजातन्त्र स्थापित गर्छौँ हामी पक्कै।
यही चैतमा अर्को महिनामा मान्छे त यो सुनेपछि
हामी त त्यसै भनेको छैनौँ होला नि त,
के छ भित्र,
त्यसै भनेको छैनौँ होला नि त।
के छ भित्र, कहीँ परिपक्व केही बनिसक्यो?
हामीले गर्ने हिजोको मोर्चा र्याली पनि हेर्नुभयो होला होइन, त्यो नि एउटा राष्ट्रवादीहरूको बिचको एउटा एकताको सन्देशको रूपमा पहिलो थियो होइन। कमसेकम केही नभए पनि दुर्गा प्रसाई पनि आउनुभयो, धेरै सङ्घ संस्थाहरू आउनु भएको छ।
पछि 84सम्म पुग्दैन, अब 84को निर्वाचनसम्म पुग्दैन व्यवस्था।
पुग्दैन
84 अगाडि तपाईँले चैतमै व्यवस्था बदलिन्छ भन्ने सङ्केत गर्नुभयो।
हो,
हेरौँ, त्यसपछि तपाईँसँग फेरि छलफल गर्नुपर्ने भयो।
एकदम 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 एकदम
व्यवस्था बदलिसकेपछिको नेतृत्वको रूपमा कुराकानी गर्ने अवसर प्राप्त हुन्छ। तर गणतन्त्रवादीले प्रतिकार गर्छु भनिरहेछन्।
ठिक छ त। उहाँहरूको प्रतिकार त कसरी के गर्ने कसरी गर्ने भन्ने तयारी गरी हुन्छ त।
संसदमा सुनिरहनु भएको छैन?
त्यो त हाम्रो काम होइन नि त। हाम्रो काम सडकबाट राजसंस्था पुनर्स्थापित गर्ने हो, सडकबाट गणतन्त्र फाल्ने हो, सडकबाट सङ्घीयता फाल्ने हो, सडकबाट धर्मनिरपेक्षता फाल्ने हो, त्यति हो हाम्रो काम।
गणतन्त्रवादीलाई तपाईँले थेग्न सक्नुहुन्छ?
थेग्न नसक्ने भए
विश्व हजार कार्यकर्ताका नेता छन् उनीहरू, लाखौँ कार्यकर्ताका नेताहरू छन् उनीहरू।
उहाँहरूले हिजोको रूपमा त्यो लाखौँ हजारौँ कार्यकर्ताका लागि काम गरिदिएको भए, लाखौँ हजारौँ कार्यकर्ता जसले आफ्नो बच्चाको पेट मारेर, भोगो पेटलाई मारेर, आफ्नो बच्चाको राम्रो एजुकेसन नदिलाएर, औषधि उपचार नगरेर, मेरो पार्टी एकछिन पार्टी बन्छ कि भनेर लेबी तिरेर बनाइदिएको ठुलो पार्टी बनाइदिएको त्यो कार्यकर्ता लाखौँ कार्यकर्ताको लागि काम गरिदिएको भए त यो वितृष्णा कहाँ आउँथ्यो र, कहाँ आउँथ्यो र?
मुलुक पाथी
उहाँ सम्झिराख्नु भएको छ अहिले पनि तिनै कार्यकर्ताहरू अहिले
पछि राजावादी र भनेपछि राजावादी र गणतन्त्रवादीको सडकमा भेट हुने भयो। अब
ती जनताहरू आफ्ना के अरे गोठ फिर्ता पालेका गाई भैँसी हुन् भन्ने जनावर भन्ने सम्झिराख्नु भएको छ।
भनेपछि राजावादी, राजसंस्थावादी र गणतन्त्रवादीको सडकमा भेट हुने भयो।
21औं शताब्दीका जनताहरू जनावर छैनन् अब पक्कै पनि होइन। उहाँहरूसँग भेट हुन्छ हुँदैन थाहा छैन।
अब प्रतिकार गर्छु भनेको छ, ज्ञानेन्द्र शाहलाई हतकडी लगाउनु पर्छ भनिरहेछन्।
हामी सडकमा आउँदैछौँ, एकचोटि देखाउनुहोस् भन्नुहोस् न त, देखाए हुन्छ नि उहाँहरूलाई च्यालेन्ज छ। ल एकचोटि
माधव नेपाल र बाबुराम भट्टराई त तत्काल चैत पनि नकुर्नु, अहिले नै च्याप्प समातेर हतकडी लगाउनु भनेका छन्।
माधव त्यही त यो मुलुकलाई योसम्म पुर्याउने तिनै पात्रहरूलाई कुनै दिन जनताले हतकडी लाएर भिड्ता हाल्यो भने के हुन्छ नि, के हुन्छ नि?
त्यस्तो दिन आउँछ, तपाईँ हाम्रै पालामा त्यो दिन आउन सक्छ
हाम्रो पालामा होइन, चाँडै आउँदैछ।
चाँडै।
यस्तो कुरा यो खालको तुच्छ भाषाहरू उहाँले प्रयोग नगरे हुन्छ।
त्यो भनेपछि निर्णायक मुडमा हो तपाईँहरू।
मैले मेरो देशप्रति मैले के दिएँ भन्ने कुरा बाबुरामले हिजो युद्ध लड्ने बेला 17,000 मान्छे मारेपछिको नेपाल, यो अवस्थाको नेपाल पुर्याउने उहाँको योगदान छैन।
अब अध्यादेश ल्याइरहेछन्, दलगत अध्यादेश ल्याउँछन्, तपाईँहरूको पार्टीलाई प्रतिबन्ध लगाइदिन सक्छन् गणतन्त्र विरोधीहरूलाई। अनि थ्रेसहोल्डको कुरा गर्दैछन्, टु पार्टी सिस्टमको बहस गरिरहेछन् काङ्ग्रेस एमालेहरू।
संविधानमा भएको व्यवस्था त्यही
अनि त्यो पनि हेक्का छ नि तपाईँहरूलाई।
त होइन, हामीलाई राम्रोसँग हेक्का छ, हामीले राम्रोसँग पढाएका छौँ ती अध्यादेशहरू पनि होइन।
अनि
उहाँहरूले दलगत किसिमका जुन त्यो अध्यादेश ल्याउने कोसिस हुँदैछ, जुन किसिमले उहाँहरूले संशोधनका कुराहरूका विषयमा ल्याइराख्नु भएको छ, संविधान संशोधनका कुराहरू ल्याउनु भएको छ।
संविधान संशोधनको कुरा आइरहेछ। यही संविधान संशोधनमै राजावादी राज संस्थाको विचार राख्नेलाई प्रतिबन्ध लगाउने भनेर संविधान संशोधन गरे भने
बरु यो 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 दिवा सपना नदेखे हुन्छ। किन भन्नुहोस् न, मैले अघि एउटा सानो भनेको थिएँ नि, जति बेला हावा यो माटोको भूगोलको भनौँ न, हाम्रो भूगोलको ढुङ्गा माटो हावा पानी हरेक परिस्थितिले हामीलाई लखटेको बेला त यो विचारलाई थुन्न सक्ने आँट भएन, निस्तेज गर्ने आँट गर्न सक्नु भएन।
अनि
अहिले यो दिवा सपना देखेर कहाँ हुन्छ सुनिल?
तर एक थरी गणतन्त्रवादीले तपाईँलाई यसलाई के सुझाव दिन्छन् भने ज्ञानेन्द्र बोक्नुभन्दा वीरेन्द्रका नातिनी बोक्दाखेरि जनताले अलिक विश्वास गर्छन् कि भन्ने सुझाव पनि दिइरहेछन् सामाजिक सञ्जालमा। के भन्नुहुन्छ?
यो त डाइभर्ट गर्ने कुरा हो। र अघि तपाईँले भने जस्तै के अरे राजा राष्ट्रिय प्रजा पार्टीले राजा बोकेर हिन्दू राष्ट्र फाल्यो भन्ने नि, ए राति जनता सुतिरहेको बेला घोषणा गर्ने बेला त्यहाँ त्यो बेला सभामुख हुनुहुन्थ्यो के गुरुङ
अहिले त्यो बहस सुभाष नेमाङ
होइन, पहिलो गणतन्त्र यो हाम्रो इलामको काङ्ग्रेसको केबी गुरुङ, काङ्ग्रेसको केबी गुरुङ हुनुहुन्थ्यो होइन।
के पहिलो केबी गुरुङ
त्यो बेला राति चिर शान्तिमा सुतिरहेको 12 बजे नेपाली जनता सुतेको थियो। त्यो बेला कहाँबाट के सन्देश आयो? उहाँहरूको आन्दोलन सडकबाट जनताले राज संस्था होइन फाल्ने भनेको होइन नि, राज संस्था फाल्ने भन्ने नारा देखाइदिनुहोस्। त्यो बेलाको क्लिपहरू होला, भिडियो क्लिप हेरौँ त, सुन्नु न एकछिन।
त्यो त दलसँग आन्तरिक सम्झौता गरेका।
त्यो
अब एउटा कुरा तपाईँले ल भन्नुहोस् त,
बेला एकछिन धर्मनिरपेक्ष, त्यो बेला हाम्रो सनातन धर्म फालेर धर्मनिरपेक्षता ल्याउने भन्ने कहीँ कतै पनि सडकमा जनताले आवाज उठाएको थिएन नि। किन फाल्नुभयो तपाईँहरूले त्यो के अरे, किन धर्मनिरपेक्षता लाद्नुभयो? डलर खाइसक्नु भएको थियो विदेशीले, टक्क एउटा उहाँहरूका पनि नेताका पनि नेता महानेताहरूले लट्ठी समातेर बसिराख्नु भएको थियो।
महानेताहरू
तैँले गरेन टाउकोमा कहीँ वज्रपात हुन्छ कि भनेर उहाँ त्राइमान भएर राति सुतेको बेला जनताको माग बिनाका विषयहरू घुसाएर गर्ने उहाँहरूको नेताहरूलाई सोध्नु पर्यो। हामीलाई राजासँगै अनि हिन्दू राष्ट्रको कुरा उठाएर हिन्दू राष्ट्र फाल्यो भन्ने नैतिक आधार छैन। त्यो प्रश्न गराएको कुनै किसिमको पनि नैतिक आधार छैन, कुनै किसिमको पनि।
गणतन्त्रवादीसँग
त्यो त गणतन्त्रवादीहरूसँग कुनै किसिमको नैतिक आधार देखाइदिनुहोस् मलाई। ल आज दिनदेखि राजनीति छोडौँला। के कुरा गरे उहाँले? सुतेको बेला, जनता सुतेको बेला जनताले नउठाएको आवाज धर्मनिरपेक्षता लाद्ने, हामीले त विरोध गरेको।
त्यो त ल मानौ जीवित पात्र भनेको अहिले पुष्पकमल दाहाल प्रचण्ड, ज्ञानेन्द्र शाह र काङ्ग्रेसका के मान्छे छन् होला नि त। मौखिक सहमति भएको थियो भनेर अहिले पनि तपाईँहरू भन्दै हुन्छ राजसत्ता नफाल्ने अथवा कहीँ केही दस्तावेज होला नि भनिदिनु पऱ्यो नि त। पूर्व राजा ज्ञानेन्द्र शाहले मसँग यस्तो सम्झौता भएको थियो, गणतन्त्रवादी त्यो यो बेलामा आएर धोका दिए भएर भयो गरे, धोका दिए भनेर भन्न सक्नु पऱ्यो नि।
सम्झौता नभएर
अनि
सदन विघटन नभएको माओवादीलाई सदनमा हिस्सा दिएर कानुनभन्दा विपरीत, विधिभन्दा विपरीत त्यो बेलाको साँच्चै नै यदि वैधानिकतामा जाने हो भने त्यो बेलाको सदन थियो, सदन थियो त्यो बेलाको संसद होइन नि।
पछि अन्तरिम सदन पनि वैधानिक होइन।
यदि साँच्चै नै विधिको शासन यो मुलुकको लागि बहस गर्ने हो भने त्यो बेला बनेको संसद
गणतन्त्रवादी कति पाठा
नै अवैधानिक थियो।
ज्ञानेन्द्र शाहलाई नै प्रयोग गरेर संसद बिउताए, त्यही संसदबाट चुनाव गरे, ज्ञानेन्द्र शाहलाई फ्यालिदिए।
एकछिन हो, अवैधानिक ढङ्गबाट अनि अवैधानिक विभिन्न सुरुकै प्रक्रिया उहाँले अवैधानिक तरिकाको प्रक्रिया सुरु गर्नुभयो कि देश शासन चलाउने मान्छेहरूले, अनि अवैधानिकताबाट अनि त्यसको मात्राहरू बढ्दै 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 गरेर उहाँ कुशासन गणतन्त्र आउँदा त्यही त, त्यसैले गणतन्त्र भनेको कुशासनको तन्त्र हो, ठग तन्त्र हो, जालझेल तन्त्र हो भन्ने कुरा प्रष्ट रूपमा नेपाली जनतालाई अहिले देखाए त होइन र?
गणतन्त्र आइपर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, 72को संविधान आयो। हिजो दरबार
गणतन्त्र भनेको गरिब जनतालाई चुसेर खाने, केही नेता र तिनका आसेपासेहरू मोटाउने तन्त्र रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त।
होइन, मुलुक बनेकै 62-63 पछाडि मुलुक बनेकै छैन।
के भनेको छ मलाई भन्नुहोस्, विकास निर्माण कहाँ?
यत्रा विकास निर्माण भइरहेछन्, यत्रा पूर्वाधार विकास भइरहेछ, मुलुक सुरुङ मार्गमा छिरेको छ।
त्यही त पूर्वाधार
मेची महाकाली जुम्ला हुम्ला ताप्लेजुङ ओलाङचुङ गोलासम्म बत्ती पुगेको छ, सडक पुगेको छ, पानी पुगेको छ, मुलुक सुरुङ मार्गमा छिरेको छ, रेल आएको छ, यत्रा विकास, यत्रा हाइड्रो पावर बनेका छन्, यत्रा होटेल बनेका छन्।
हो त, हो त,
62-63 पछाडिको यत्रो विकास तपाईँहरू देख्नुहुन्न?
त्यही त उहाँहरूले भनेको यो विकास नि, उहाँहरूले भनेको यो विकास साँच्चै नै विकास भएको भए किन 60 लाखभन्दा बढी युवाहरू विदेश जानुपर्छ?
अनि
एक दिनमा 2500 युवाहरू विदेश जाँदैछन्, नेपाल छोड्दैछन्।
हो, थाहा छ।
तपाईँलाई थाहा छ उहाँले गरेको बाटोले किन युवालाई त्यो ठाउँमा रोक्न सकेन? उहाँले दिएको बिजुली बत्तीले, उहाँले दिएको खानेपानीले किन आज +2 पढिसकेपछि पढ्ने नाममा श्रम बेच्न विदेश जाने बाध्यता भएको छ आफ्नो परिवारको लागि, परिवार बचाउनका लागि होइन?
मान्छु, त्यो मान्छु म। घर जग्गा खाली भएका छन्, गाउँ बाँझो भएको छ, युनिभर्सिटी खाली भएका छन्।
अनि अर्को कुरा त्यो मात्र होइन, किसान, किन किसान आज त्यो गाउँमा त्यो बाटो र बत्ती र पानी साँच्चै पुगेको भए किसानका लागि त्यो किसान त्यही आफ्नै खेतीबारीमा कुटो कोदालो गरेर आधुनिक कृषिलाई आधुनिकीकरण गरेर उत्पादन गरेर आफ्नो परिवारसँग बस्थ्यो होला नि। किन आज नपढेको जनशक्ति पनि, एकैछिन केही कुरा नजानेको जनशक्ति पनि विदेशै जानु परेको छ परिवार पाल्न,
त्यही त फेरि भने मैले, त्यही फेरि भने मैले, त्यसको विकल्प व्यवस्था होइन, दलको विकल्प दल हो, नेताको विकल्प नेता हो।
होइन? होइन, एकैछिन सुन्नुहोस् न, कति पनि नपढेको मान्छे, केही पनि नजानेको मान्छे, केही सिप पनि नभएको मान्छे, नितान्त कृषिमा आधारित भएको कृषकको छोराछोरी कृषक आज एकछिन, कृषक आज
ल म जवाफ दिन्छु। चरम निराशा छ मुलुकमा।
न आफ्नो देश मुलुकमा आफ्नो भूगोलमा बस्न सकेको छ, न पढे लेखेको मान्छे लाखौँ रुपियाँ आफ्नो घर जग्गा बन्दकी राखेर मेरो छोरालाई पढाइसकेपछि, मेरो छोरीलाई पढाइसकेपछि हामीलाई भोलि बुढेसकालको सहारा हुन्छ कि भन्ने त्यो परिवार पनि सहारा विहीन भएर एकछिन त्यो परिवारको पेट पाल्नका लागि विदेश जानु परेको छ के?
हो, मैले माने यही प्रश्न, मैले माने यही प्रश्न। सुन्नुहोस्, यही प्रश्न मैले गणतन्त्रवादीलाई प्रत्येक दिन सोध्छु। तर अस्तिको गएको निर्वाचनमा हामीले जित्यौँ कि कुन्ती साईले जित्यो, जिते भनेर मलाई जवाफ दिए।
म यो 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 त्यही त यो संरचना
अनि जनताले कसलाई पत्याउँछन्? त्यसकारण त्यो चुनावको निर्वाचन पछाडिको परिणाम अझै पनि जनता हाम्रो पक्षमा छन्, त्यही यो दृष्टान्त भन्छन् हामीलाई।
हो त।
अनि
उहाँले जुन कुरा अघि मैले भने नि, उहाँले जुन किसिमको यो पैसा किनेर लोभ लालच षड्यन्त्र सबै प्रभाव पारेर जनताहरूलाई पुरै बाँधेर सुन्नु न गरेर जसरी उहाँहरूले जित्नुभयो नि,
अझै जनताले पत्याउँछन्। त्यो पनि माने, त्यो पनि सोधेँ मैले, मलाई के दृष्टान्त दिए त्यो पनि सोधेँ। स्थानीय तहमा आएका स्वतन्त्र उम्मेद्वार र रवि लामिछानेले त्यसो भए पैसै खनाएर चौथो पार्टी बनेको हो, किन राप्रपा बन्न सकेन भनेर जवाफ दिए मलाई।
होइन, त्यो त परिस्थिति र परिवेशले बनाउँछ नि। त्यो बेलाको परिस्थिति फरक थियो, अब अहिले धेरै झुक्काएर धेरै थाहा भयो, सबै यो बोलेर मात्र सबै कुरा गरेर मात्र हुन्छ भन्ने होइन।
अब परिस्थिति बदलिएको छ। पछि अब परिस्थिति बदलिएको छ, व्यवस्था फ्याल्ने खालको परिस्थिति आइसकेको छ, व्यवस्था फ्याल्ने खालको परिस्थिति बनिसकेको छ, परिस्थिति बदलिएको छ।
ऋण कस्तो कुरा गर्नुहुन्छ, ऋण बिना देश ठप्प हुन्छ।
मैले माने त, मैले भने 34 वर्ष 3300 काण्ड छ, माने मैले।
ऋण बिना सुन्नु न, ऋण नलाइकन एकछिन म तपाईँलाई भनौँ, ऋण नल्याइकन तलब भत्ता खान नसक्ने मुलुकको शासन पद्धति बच्छ र बचाउनु पर्छ भन्नेहरू कति मूर्ख होलान् भन्ने लाग्छ क्या मलाई।
ल भन्नुहोस् त, नेतालाई भन्दा पनि नागरिकलाई, आम नागरिकलाई भन्नुहोस्, नागरिक रेमिट्यान्स पठाएर पनि नेता पाल्न तयार छन्।
अब त फाल्नुपर्छ यो जति सक्दो हो त, होइन नागरिकले बुझिसकेको छ हो त, होइन त्यसैले त नागरिकले बुझिसकेको छ। अब अहिले रिसेन्ट तपाईँले केही कुरा चुनावमा जाँदा या चुनाव त छोडिदिनु, अब जनता सडक बिनाको विकल्प उसले सोचेकै छैन कि नेपाली जनता अब सडकमै आउँछ।
ल हेरौँ, तपाईँ राजनीति गर्नुहुन्छ, हामी यतै हुन्छौँ।
यो व्यवस्था फाल्नका लागि सडकमै आउँछ नेपाली जनता।
यदि साँच्चै नै नागरिक त्यो मानसिकतामा तयार भएका छन् भने तपाईँ हामी यहीँ हुन्छौँ, फेरि छलफल गर्छौँ।
हो त, हो त, हामी त कहीँ पनि जाने होइन।
अब अध्यादेश पास गरे प्रतिनिधि सभाबाट, तपाईँहरू हेरेको हेरे, राष्ट्रिय सभा पनि पास गर्छौँ भनेर बसिरहेछन्।
होइन, हेर्नुहोस् अध्यादेश होइन, अब यो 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 प्रक्रिया जुन छ अध्यादेशभित्र उहाँहरूले अहिले एउटा बहस पनि चलाउनु भएको छ कन्टेन्टका विषयमा, विषयवस्तुका विषयमा होइन।
केपी ओलीले अध्यादेशबाट मुलुक चलाउन खोजिरहेछन्। विषयवस्तुका विषयमा।
विषयवस्तु एउटा संविधानमा पनि व्यवस्था गरेको छ कि बाधा अड्काउ फुकाउनका लागि मात्र अध्यादेश ल्याउने हो कि? किन संविधानमा लेख्यो होला त बाधा अड्काउ? अनि सधैँ अध्यादेशबाट चलाउने हो भने त मुलुक त ध्वस्त नभएर कहाँ जान्छ मुलुक? किन यो संविधानमा के अरे पावर सेपरेसनका कुराहरूलाई किन सेयरिङमा त सेपरेसनको सेयरिङै होइन, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको शक्ति पृथकीकरणको सिद्धान्त किन संविधानमा राख्या होला त?
जति गणतन्त्र पावर सेयरिङ कार्यपालिका केपी
किन राख्या होला?
ओलीलाई मुलुक बनाउन हुटुटी भइसक्यो, त्यसकारण छिटो छरितो तरिकाले काम गर्नको लागि समृद्ध मुलुक, समृद्ध मुलुक, समृद्ध नेपाली, सुखी नेपाली ल्याउने केपी ओलीले अब।
हो, किन राखेको? ए त्यो भन्न कहाँ पाइन्छ? विधिलाई विधिको प्रक्रिया मिचेर ल्याउने कुराहरू पनि समृद्ध हुन्छन् भनेको। यो मुलुकमा सेटिङका भरमा कानुन ल्याउने
त्यही कुरा सोधेको एमालेका साथीभाइहरूलाई, केपी ओलीलाई समय पनि छैन, उमेर पनि छैन, छिटोभन्दा छिटो मुलुक बनाउनु पर्नेछ। यो कानुन बनाउनुभन्दा पनि अध्यादेशले छिटो हुन्छ, त्यसकारण अध्यादेशले
कति दिन अगाडि ल्याउनु भयो अरे अध्यादेश थाहा छ तपाईँलाई? 6 दिन होइन, 6 दिन होइन, ए 6 दिन अगाडि केपी ओली कहाँ जाँदै हुनुहुन्थ्यो र?
संसद चल्नुभन्दा अलिक अगाडि हो। त्यही भने मलाई प्रक्रियामा लेनदेन हुन्छ।
सोध्नुहोस् न उहाँलाई, सोध्नुहोस् न। 6 दिनपछि संसद ठिक छ, 1 वर्षसम्म संसद नचल्ने अवस्था सिर्जना भएको छ मुलुकको। संसद नभएको अवस्था हो भने सरकारले अध्यादेश ल्याएर गर्ने हो होइन?
अब बोल्न पाइँदैन, अब बोल्न पाइँदैन। सामाजिक सञ्जाल विधेयक पढ्नु भएको छ नि,
पढेको छु
अब के भन्छ राप्रपाले?
होइन, त्यो नियत त्यहाँभित्र कन्टेन्ट केही कुराहरू राम्रो पनि छ। समाजलाई अहिलेको परिस्थिति र परिवेशमा स्लो पोइजनको रूपमा सकारात्मक पक्षतिर लग्यो भने समाज सकारात्मक जाने, तर नकारात्मक जुन किसिमका कन्टेन्टहरू असाध्यै बढी भाइरल हुने एक्सेप्ट गर्ने त्यो नेचर भएको छ नि, व्यक्तिहरूको नेचर भएको छ नि, त्यो नेचरलाई हेर्दा हेर्नुहोस् समाज, भोलिको समाज वास्तवमा यो सामाजिक सञ्जालहरूले ध्वस्त हुन्छ कि हाम्रो समाज जुन किसिमको होइन होइन नियमन हो, त्यही त नियन्त्रण गर्नु हुँदैन हो हो
अहिले भाइरलको समय नियमन हो, नियन्त्रण होइन। किनकि देखियो नि, प्रधानमन्त्रीलाई प्रश्न सोद्धाखेरि दुईजना पत्रकारको पास रद्द गरिएको छ।
हो नि, त्यस्तो नि हुन्छ।
अनि
अनि हो त यो
सामाजिक सञ्जालको विधेयकको सङ्केत।
गणतन्त्रभित्रको लोकतन्त्र र असाध्यै प्रजातन्त्रको वाक स्वतन्त्रताको कुरा गरिरहँदा अनि उहाँहरूले ठ्याक्क कुन चरित्र देखाउनु भएको छ त? यही त गणतन्त्र यस्तै त हुँदो रहेछ त। त्यसैले फाल्नुपर्छ भने हो कि, त्यसैले फाल्नुपर्छ भने हो, मौका होइन नि, फाल्नुपर्छ।
अहिले चाहिँ तपाईँले भन्ने मौका पाउनु भएको छ। कुलमानलाई पनि कुलमानलाई नै फ्याल्ने
त्यही त कुलमानलाई अब कस्तो देश होला कि यो देखिने अरूलाई नै लाज लाग्ने गरी त काम गर्नु हुँदैन नि। यो साँच्चै नै कुलमानलाई 0 अङ्क दिनुपर्ने परिस्थिति आयो त।
कामै गरेछन् कुलमानले।
हो त, त्यही त,
केपी ओली र दीपक खड्काको आँखामा कुलमान पत्रो।
त्यही त 0।
अनि
त्यो त देख्दा पनि मान्छेलाई लाज, त्यो निर्णयले उहाँहरूलाई लाज होइन कि? तपाईँ हामी बहस गरिरहेछौँ नि, हामीलाई हामी यो व्यवस्थाभित्रको त्यो एउटा पनि उदाहरण हो, लाज लाग्ने भइसक्यो।
एउटा दृष्टान्त, एउटा विकृतिको दृष्टान्त भन्न सक्नुहुन्छ तपाईँहरूले।
होइन, कुशासनको, फुल कुशासनको एउटा उदाहरण हो कुलमानलाई 0 अङ्क दिनु। यस्तो पनि मुलुक हुन्छ?
अब प्रचण्डले उचालेर कुलमानले व्यवस्था प्राधिकरणै खत्तम पार्न लागिसके पछाडि के गर्ने भन्छन् काङ्ग्रेस एमालेका साथीहरू?
मुलुक चल्छ, चल्दैन के मुलुक? उचाल्ने र नउचाल्नेको प्रश्न होइन नि। नेतृत्व गर्ने त्यहाँ चाहिँ त्यो विभागको पनि नेतृत्व गर्ने त जलस्रोत मन्त्रालयको मन्त्रीले होला नि। मन्त्रीले नेतृत्व गरिरहँदा अनि अर्को मान्छेले उचालेर गर्यो भन्ने कुरा त त्यो क्षमता त स्वयं मन्त्री या त्यहाँ लिने सचिवहरूको पनि त प्रश्न जन्माइ हुन्छ होला नि त उहाँहरूको क्षमतामा।
के भन्नुहुन्छ? कुलमान हटाउनु हुँदैन भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ होइन?
त्यसरी होइन, प्रक्रियाले जाने कुरामा भोलि उहाँको समय त धेरै छैन नि।
5 महिना पछाडि बाहिरिन्छन्, पुनः नियुक्ति नगरे भइहाल्यो नि।
5 महिनाले के हुन्छ र भन्या, 5 महिनाभित्र के त्यस्तो आइपर्यो देशलाई?
हतार छ, देश बनाउने हतार छ ओली सरकारलाई।
एकछिन पाउन, देश दुईटा प्रश्न, देशलाई डुबाउने काम कुलमानले गर्दैछन् भने प्रष्ट रूपमा सरकारले ल्याउनु, मन्त्रीले भन्नु पर्यो, सरकारले भन्नु पर्यो।
अब अकुत सम्पत्ति छ कुलमानसँग भन्छन् संस्थामा बस्नेहरू।
देशलाई होइन, अकुत सम्पत्ति भने छ भने छानबिन गर्नुहोस् न त। किन बनाउनु भएको अख्तियार? किन बनाउनु भएको यो के अरे शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको जुन निकाय छ विभाग, त्यो किन बनाइएको? त्यतातिर गयो हुन्छ नि। अनि काम गरिरहेको मान्छेलाई 0 अङ्क दिएर निरुत्साहित गर्ने त्यस्तो पनि सिस्टम, त्यसैले यो सिस्टम कुशासनको प्रतीकको रूपमा भावनाले यो सिस्टम काम लाग्दैन, फाल्नुपर्छ भन्ने
अर्को तपाईँलाई अझै सहिलो रङ्गशालामा हेर्नुभयो नि,
हेरे
केपी ओलीको विरोध गर्नेले दुई चार लात्ती पाइहाल्छन् अहिले।
हेरिसकेँ।
सामाजिक सञ्जाल लेख्यो कि पत्रकारको पास रद्द हुन्छ।
थुना कतिखेर हुन्छ, थुनामा पस्नुपर्छ, विदेशैबाट ल्याएर भए नि यहाँ थुन्नुपर्ने हुन्छ।
अब फेरि विधेयकै पास, अनि विधेयक नै कानुन बनेर आयो भने त त्यसपछि
होइन, मैले अघि पनि भने केही राम्रा कन्टेन्टहरू छन्, तिनलाई छलफल गरेर नियमनमा राखेर, नियन्त्रण होइन, कुनियतबाट ल्याउने होइन कि कानुन भनेको। कानुन जस्तै कानुन बन्ने भनेको हिजोको विगतलाई हेर्ने, अहिलेलाई विगतलाई विश्लेषण गर्ने, अहिलेको अवस्थालाई पनि विश्लेषण गर्ने र अबको अझै हुन्छ भने 50 वर्षसम्मको अवस्था कस्तो बन्न सक्छ होला, एआईको जमाना आयो, त्यतातिर घोत्लिनु पर्दैन। त्यो सबै विश्लेषण गरेर छलफल गरेर,
आछ त विधेयकमा अध्यादेशमा 6वटा अध्यादेशमा एउटा त छ नि केपी ओलीले ल्याएको।
त्यही त होइन, त्यही त बुझेँ, त्यो छलफल गरेर सबैकोलाई चाहिँ ल बहस गरौँ यो विषयमा, सामाजिक सञ्जालको विषयमा यो अवस्था आएको छ, यसले समाजलाई र देशलाई यो खालको घाटा हुन्छ, यो विषयमा के गर्ने ल सुझाव दिनुहोस् भन्न सकिन्छ नि।
त्यही प्रश्न गरेको मैले, यस्तै यस्तै प्रश्न गर्छु मैले गणतन्त्रवादीहरूलाई, यस्तै यस्तै प्रश्न गर्छु।
नियमन गर्ने होला नि, नियमनका विधि हो त, नियमनका विधि पनि होला नि, नियन्त्रण गरेर चाहिँ हुँदैन।
के हो तपाईँहरूको स्वभाव, के गर्न खोजेको?
हेर्नुहोस्,
अब उत्कृष्ट व्यवस्थाको तपाईँहरू नायक भन्यो, राप्रपाभित्र आफै त झगडा गरेर बसिरहेछन्। राजेन्द्र लिङ्गदेन र धवल शमशेरको हेर्नु त चित्त, आफै झगडा गरेर बसिरहेछन्, तिनीहरूले ल्याउँछन् व्यवस्था भन्छन्।
यस्तो हो कि पार्टीभित्र झगडा भन्ने हुन्न, कहिलेकाहीँ इस्युहरूका विषयमा आफ्ना मत मतान्तर हुन्छन्, बहसै नहुने भने त्यो के पार्टी के?
अनि यतिसम्म कि भनिरहेछन् कि बर बिचरा क्यान्सरबाट बिरामी उपचार गरिरहेछ, पद खोजिदिन्छन् राजेन्द्र लिङ्गदेनले।
अनि नेताले भन्ने बित्तिकै अरूले मानिदिनु पर्ने हुन्छ?
कति सानो चित्त छ, त्यति सानो चित्त हुने मान्छेले व्यवस्था बदल्ने, त्यो पनि गणतन्त्र भन्नु त उनीहरूले पाए नि।
होइन होइन, त्यो प्रक्रिया त व्यक्तिगत अध्यक्षज्यूले गरेकोमा त्यहाँ त आफ्नो मत मतान्तर त भइरहेको छ त, हो त।
ठुलो छाती हुनुपर्छ व्यवस्था बदल्नेहरूको। व्यवस्था बदल्नेको सानो चित्त होइन नि, ठुलो चित्त हुनु पर्यो नि त।
यो व्यवस्था बदल्ने राप्रपाले मात्र होइन, सबैले जनताले मिलेर गर्ने हो। राप्रपा प्रमुख पात्रको रूपमा आउँछ, अगाडि बढ्छ। प्रमुख पार्टीभित्र सुन्नुहोस् न, पार्टीभित्र कसले कहाँ के गर्यो भन्ने कुरालाई ले चाहिँ व्यक्तिगत चरित्रले मूल उद्देश्य प्राप्तिका लागि गर्ने कर्महरूलाई कुनै असर गर्दैन।
भनेपछि सडकमा राप्रपा आउने कि ज्ञानेन्द्र शाह आउने?
यति चाहिँ ढुक्क हुनुहोस्।
भनेपछि उस्तै पर्यो भने ज्ञानेन्द्र शाह पनि सडकमा आउँछन्
राजा सडकमा किन आउनु र जनता सडकमा आउने हो?
जनताको लागि।
होइन, सडकमा किन आउनु पर्यो र?
तपाईँलाई विश्वास भएन गरेन भने त व्यवस्था फाल्न त विश्वासिलो पात्र आउनु पर्यो नि।
होइन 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 होइन
आउँछन् ज्ञानेन्द्र शाह, सडकमा देखिन्छन्।
होइन, जनता आएर फाल्छन्, त्यो परिस्थिति नै सिर्जना हुँदैन सुनिलजी।
अब के
तपाईँ ढुक्क हुनुहोस्, त्यो परिस्थिति नै आउँदैन।
राष्ट्र बैङ्कको गभर्नर परिवर्तन हुँदैछन्, 100 करोडको लेनादेना भन्दा आज सबैतिर समाचार आएछ।
हो, त्यो समाज कस्तो दुर्भाग्य हेर्नुहोस् त।
भागभन्डा राप्रपासँग
फेरि धेरै समय पनि छैन होला गभर्नरको, होइन? कस्तो दुर्भाग्य।
अनि
अर्थनीतिको प्रमुख एउटा पाटो होइन त्यो गभर्नर, व्यक्ति मात्र होइन नि, त्यो व्यक्तिभित्रको चरित्र होला, त्यो व्यक्तिभित्रको क्षमताको मूल्याङ्कन होला, होइन?
हो
त्यो व्यक्तिले गरेको अहिलेसम्मको कन्ट्रिब्युटको कुरा होला नि भोलि आउने दिनहरूमा।
त्यही त मुलुक ग्रे लिस्टमा, त्यही त मुलुक ग्रे लिस्टमा, मुलुक ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचारको सूचीमा, नेपालको आकाश हवाईको कालो सूचीमा, अब युएसआइडीको सबै अनुदान रोकियो किनकि फ्रड गर्दो रहेछ नेपालले, सबै छ नि विकृति त।
भनेपछि त्यही त मुलुकलाई हो त, हो त, हो त, हो, त्यो मात्र हो र नथाहा पाउने किसिमले ब्याङ्किङ सिस्टममा जनता पनि कति ठगिएका छन् भन्ने कुरा पनि तपाईँ हामीलाई थाहा छ नि त।
अनि अनि सहकारीदेखि लघुवित्त पीडित, अनि
ब्याङ्किङ सिस्टमको भित्र जनतालाई कसरी ठगिएको छ नेपालमा, त्यो सिस्टमले पनि त्यो लुटतन्त्रै हो नि, संस्थागत रूपले गरेको लुटतन्त्र हो नि त त्यो, होइन?
त्यो त दुर्गा प्रसादलाई सोध्नुपर्छ, दुर्गा प्रसादलाई सोध्नुपर्छ, उनले भनिदिन्छन्।
र जुन किसिमको लेनदेनको कुरा आएको छ हेर्नुहोस्, त्यो लेनदेन कहाँबाट भोलि असुल छ? त्यो लेनदेन भनेको असुल्ने भनेकै नीति बनाएर ग्रे लिस्टबाट झऱ्यो भने रेड लिस्टमा जाने हो, अनि देशलाई कोल्याप्स गर्ने अर्थतन्त्र, देशको अर्थतन्त्र होइन र। त्यसैले त यो सिस्टम,
विश्व जगत पल्ले पत्याउँदैन।
चाँडोभन्दा चाँडो फालिएन भने सबै क्षेत्रको समस्या जर्याम जुरुम एकैचोटि आएर देशको अस्तित्वमाथि खतरा हुन्छ भने त्यसै हामीले भनेको छैनौँ नि त।
तर
एकदम जर्जर अवस्थामा छ।
विश्वासिलो यो सबै विकृति छ, यो सबै सुशासन छैन, कुशासन छ, आम मानिसमा निराशा छ, मानिसहरू नेपाल बस्न चाहिरहेका छैनन्, केही पनि छैन भनिरहेका छन्, तर पनि तपाईँहरूमाथि पूर्ण विश्वास गर्न नागरिकले सकिरहेका छैनन्।
यस्तो के सुन्नुहोस् न, यो मुलुक बनाउनका लागि राजा र जनता मिल्ने हो भने यो मुलुकमा क्षमतावान भएका, क्षमता भएका, मुलुक बनाउने विचार भएका, होइन, आइडियोलोजी दिन सक्ने व्यक्तित्वहरू अहिले पनि नेपालभित्र छन्।
निष्कर्ष त्यही छ अहिले।
खोजी कहाँ गरेको छ राज्यले?
दुर्गा प्रसाद के भन्छन्?
राज्यले खोजी गरेको छ।
मलाई प्रधानमन्त्री बनाइदिए जनताले भने म कायापलट गरिदिन्छु भन्छन्। अब तपाईँले पनि दुर्गा प्रसाई र तपाईँको एजेन्डा मिल्छ प्रधानमन्त्रीको लागि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि,
मैले होइन, अघि नै मैले फेरि यो प्रत्यक्षको विषयमा म धेरै बहसमा जाँदिनँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा तपाईँहरूको पार्टीभित्रै कुरा फरक छ नि, अनि
होइन होइन होइन, हो, पार्टीभित्र छ। प्रत्यक्ष प्रधानमन्त्रीको विषयमा त पछि कुनै दिन बहस गरौँला, होइन, बहस गरौँला।
तपाईँ विपक्षमा, तपाईँ पक्ष कि विपक्षमा हो?
म चाहिँ यसमा सहमत छैन, किनभने मैले यो भूगोल, मैले इतिहास हेरेको छु, पढेको छु, होइन, धेरै राजनीतिक शास्त्रका ती सिद्धान्तहरू केलाएर हेरेको छ, विदेशमा भएका सिस्टमहरूको पनि हामीले अध्ययन गरेका छौँ, हाम्रो मुलुकको भूपरिवेष्टित अवस्था कस्तो छ भन्ने कुरा पनि हेरेका छौँ, नेपाली जनताको अवस्था के छ, निर्णय गर्ने क्षमता के छ, कसरी गर्छन् भन्ने कुरा पनि हेरेका छौँ। यो चाहिँ विषय पछि गरौँला।
होइन, यो पनि बहसको, यो पनि बहसको विषयमा छ।
तर एकैछिन राजा होइन होइन होइन, यो विषय होइन, यो विषय बहस त लामै हुन्छ कि पछि गरौँला।
यदि तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति या तपाईँले भने त तपाईँका मान्छेले भने त प्रधानमन्त्री भएन भने त उयो सक्रिय राजसत्ता हो नि, राजतन्त्र हो नि। अनि
राजासहितको प्रजातन्त्र हो, दलीय सिस्टम नै हो, संसदीय परिपाटी नै हो।
तर यसमा पटक्कै कुरा मिलेको छैन। तपाईँका मान्छेहरूको आक्रामक भाषण सुन्छौँ हामी, होइन?
सुन्नु न, म भन्नु त होइन होइन, एकचोटि सुन्नु न, छोड्नु
तपाईँका ज्ञानेन्द्र शाहीहरूको भाषण सुन्यो भने त भोलि हत्कडी लाग्छ राजसंस्था फर्केपछि। विपक्षमा बोल्यो भने उही त हो नि, माघ 19 भन्थे, टेलिफोन बन्द भएको थियो, अहिले सामाजिक सञ्जाल बन्द त हुन खोज्दैछ नि।
यस्तो यस्तो कुरा होइन। हामी त्यो बेला पनि यो खालको काम गर्नु हुँदैन भन्ने कुरा हामी पनि थियौँ, होइन।
अनि
र एउटा कुरा सुनिलजी, म के कुरा भन्न चाहन्छु भने जुन किसिमको यो नकारात्मक एउटा ऊ दिन खोजिएको छ के राजतन्त्र भनेको एकदम कठोर किसिमको निरङ्कुश खोजिरहेछन् भन्ने कुरा जुन आभास दिन खोजिरहेको छ नि, त्यो होइन।
ल भन्नुहोस् त।
प्रजातन्त्रको विकल्प प्रजातन्त्रै छैन, सुदृढ प्रजातन्त्रै हो, होइन। प्रजातन्त्रको विकल्प सुदृढ प्रजातन्त्रै हो। यो देशको सबै कुरा हेऱ्यौँ भने, भौगोलिक अवस्था हेऱ्यौँ भने, जातीय अवस्था हेऱ्यौँ भने, यहाँको सांस्कृतिक धार्मिक सांस्कृतिक अवस्था हेऱ्यौँ भने, यो देशको इतिहास हेऱ्यौँ भने राजा र जनता नमिलिकन यो देश बन्दै बन्दैन। यो देशको अस्तित्व हेर्नुहोस्, धन्य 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 हुन्छ, धन्य धन्य हुन्छ।
तपाईँ जति नै कुन्ती साइजु, तपाईँले जति नै घुमाई फिराई जे जे भने पनि तपाईँको भाषाभित्र सक्रिय राजतन्त्र चाहिँ देखिन्छ है।
छैन, म अहिले पनि सक्रिय राजतन्त्रको पक्षधर होइन नि, कहिले पनि थिएन नि। सोध्नुहोस् मेरो राजनीतिक इतिहास हेर्नुहोस्।
राजा र जनता मिल्नुपर्छ भन्ने बित्तिकै, राजा र जनता मिल्नुपर्छ भन्ने बित्तिकै सक्रिय राजतन्त्रको सङ्केत त्यो देखिन्छ।
म 8 क्लासदेखि होइन, म 8 क्लासदेखि राजनीति, सुन्नुहोस् न, म 8 क्लासदेखि राजनीति गर्दै आएको व्यक्ति हुँ होइन, त्यही पनि महिला, त्यही पनि एकदम सुसम्पन्न भएको भूगोलबाट आएको होइन, दैलेख जस्तो जिल्लाबाट म आएको हुँ।
हो। दैलेखबाट।
धेरै दुःख पीडा कष्ट गरेर आफ्नो नैतिकता, आफ्नो सबै कुराहरूलाई चाहिँ एकदम बचाएर कहिले पनि कुनै ठाउँमा आँखा तल झुकाएर मैले कुरा गर्नु पर्दैन, शिर ठाडै गरेर म कुरा गर्न सक्ने हैसियत बनाएर आएको मान्छे हो।
अब यत्रो व्यवस्था, यस्तो व्यवस्था बदल्ने मान्छे कहिले मान्छेहरू
त्यसैले म भन्छु सक्रिय राज संस्था होइन राप्रपाले खोजेको। कहिले पनि राप्रपाले आफ्नो, एकछिन राप्रपाले आफ्नो छोडिदिनुहोस् न, त्यो व्यक्तिगत रूपमा कसले के गर्यो त्यो व्यक्तिगण हुन्छ के।
अब सडकमा भाषण गरेका साथीहरूको नेतृत्वको अगाडि व्यक्तिले भाषण ठोकिरहेछन्, नेतृत्वले ताली पिटिरहेछ, नागरिकले के बुझ्ने?
राप्रपाको विधान होइन, सुन्नु न, हाम्रो विधानले गरेको व्यवस्था, विधानमा भएको मूल तीनवटा सिद्धान्त, राजासहितको प्रजातन्त्र नै हो।
अनि तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नजाने।
त्यो कुरा बहसको विषय छ पार्टीभित्र। भोलि पार्टीभित्र बहस भयो भने आफ्नो कुरा राख्नु।
निर्णायक मोडमा तपाईँहरू पुगिसक्नुभयो।
कहाँ छ निर्णायक मोड भने?
चैतमा व्यवस्था फाल्ने भनेपछि अनि व्यवस्था ल्याइसकेपछि त व्यवस्थापन पनि चाहियो नि त।
फाल्ने भनेको व्यवस्थामा त राष्ट्रिय प्रजातन्त्र पार्टी, सुन्नु न, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै सबै कुरा निर्णय गर्ने होइन नि त। म अहिले पनि भन्छु, को प्रधानमन्त्री बन्छ भन्दैन भन्ने कुरा होइन, एकदम भिजन क्लियर छ।
अनि भिजन त क्लियर चाहिन्छ नि।
ढुक्क हुनुहोस्, देश बनाउन सक्ने, देश बनाउन सक्ने साँच्चै नै मिल्ने हो, साँच्चै नै निष्ठाको राजनीति गर्ने हो, साँच्चै नै राजनीतिभित्र नैतिकता राख्ने हो, राजनीतिभित्र अनुशासन राख्ने हो भने यो देश 5 देखि 10 वर्षमा काया पलट गर्न सकिन्छ, होइन, सक्नुपर्छ।
सनातन हिन्दू राज्य सहितको राजसंस्था भन्ने बित्तिकै कहाँ हुन्छ र? देश बन्नु परेको छ यहाँ। त्यसको लागि चाहिँ बालेन शाह आउनुपर्छ भन्छ। त्यसको लागि चाहिँ बालेन शाह।
होइन, एउटा उहाँ पनि पात्र नेपाली जनताको जुन किसिमको आशा र भरोसा जनताले गरिरहेको छ, एउटा पात्र उहाँ पनि हुनुहुन्छ। त्यो के ठुलो कुरा भएर त्यस्ता उहाँहरू जस्तो पात्रहरू धेरै निस्किनुपर्छ,
खोइ रवि लामिछानेको विषयमा तपाईँहरू प्रश्न बोल्दै बोल्नुहुन्न।
होइन, धेरै निस्किनुपर्छ। हामीले के बोलेका छौँ त?
रवि लामिछानेको विषयमा
कानुन कसै सानो र ठुलोलाई कहिले पनि कानुन असामान्य ढङ्गबाट फरक किसिमको विधि हुँदैन कानुनमा। जो होस् राज्यमा बस्ने होस् या गरिब जनता होस्, त्यसको लागि कानुन समान हुन्छ, कानुनको विधि र प्रक्रिया समान हुन्छ।
खोइ त
हाम्रो चासोको विषय के हो भने भोलि त्यो उहाँले त्यहाँ हो, त्यही धनराज गुरुङ मात्र होइन, एमालेकै होइन, एमालेकै ऊहरू के अरे नजिक भएका सत्तामा बसेका सांसदहरू देखेर सबै मान्छेहरू छन् होइन, उहाँहरूलाई त्यो प्रक्रिया लागू नहुने अनि रवि लामिछानेलाई प्रक्रिया लागू हुने, यस्तो नि मुलुकको कानुनी व्यवस्था हुन्छ अनि कानुनी राज्य भनेर जनताले मानिदिनु पर्ने हुँदैन के।
रविलाई 5 ठाउँमा मुद्दा, धनराज गुरुङलाई काहीँ पनि मुद्दा लागेन। मैले एउटा दृष्टान्त, अरू पनि छन्, सांसदहरू छन्, लेखा समितिका सभापतिहरू छन्। अनि तपाईँहरू जस्तो मान्छे तपाईँहरू त्यसकारण गणतन्त्र
त्यसैले त यो म अहिले पनि भन्छु, स्वतन्त्र पार्टी पनि अब यो किसिमको राज्य व्यवस्थाभित्र न्याय पाउँछु भन्ने कल्पना नगरिन्छ, उहाँहरू छोडेर सडकमा आउनुपर्छ।
रवि लामिछाने का साथीहरूलाई तपाईँको प्रस्ताव सडक सदनबाट हुँदैन,
हो हो हो, यो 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 खालको व्यवस्थाले, यो खालको नेता नेतृत्वहरूबाट तपाईँहरूले न्याय पाउँछु भन्ने कल्पना छोडिदिनुहोस्, छैन।
सम्भव छैन। रवि लामिछानेले व्यवस्था होइन नेता बदल्ने भनिरहेछन्।
उहाँहरूले अवस्था बदल्न, व्यवस्था बदल्ने काममा लाग्नुहोस्,
तपाईँहरूको सुझाव?
मिलेर बढौँ अगाडि। को कहाँ कसरी बन्ने हो भोलिका दिनमा बनाउला, तर पहिला देश बचाउँ, यो कुशासन कुचक्रबाट देशलाई बाहिर निकालौँ। यो चुम्लुङ्ग डुबेको विश्वले हामीलाई जुन किसिमले भ्रष्टाचार, देशका भ्रष्टाचारी जनता भनेर चित्रण गरिरहेको छ, ठग जनता ठग देश भनेर घृणा गरिरहेको छ, यो चिजबाट अब मुक्त अहिले गर्ने होइन भने हेर्नुहोस् भोलि समय आउँदैन, पछुताउने बाहेक केही पनि हुँदैन।
हाम्रो पासपोर्टलाई घृणा गर्छन्। ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्ति र त्यसपछि उठेको के मुभमेन्ट, आशंका र सङ्केत र समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती शाही। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।